हजुर।
यस कोरियाको एउटा जुन एउटा सरले एउटा कोरियाको बसाइलाई जुन एउटा 11 वर्ष बसाइ बस्नुभयो नि, त्यो मध्येमा सबैभन्दा गाह्रो लागेको कुरा केही छ?
गाह्रो लागेको कुरा त त्यस्तो थिएन, तर मलाई एउटा चिज चाहिँ अहिले याद आएको छ। मलाई एकदमै म अलि अप्ठ्यारोमा परेको थिएँ एक दिन। त्यति बेला हामी यो थेजनमा काम गर्न गएको थियौँ, थेजन है सर?
थेजनमा।
त्यो हामी एसानबाट, त्यो दाङजिनबाट थेजन भनेको नजिकै पर्छ। अनि त्यो साउकै गाडीमा चढेर साउ र म मात्रै गएको थियौँ दुईजना। अनि हामी बेलुका फर्किने बेलामा, फर्केर त कम्पनी नै आउनु पर्थ्यो एसानमै। अनि साउसँग सँगै फर्किने भन्दा अगाडि साउले ए अलिकति सोजु हान्छन् आज भन्नुभयो। उहाँले ल नि त खाऊँ भनेर मैले त ठ्याक्कै एकै प्याक मात्रै खाएँ। साउजीले चाहिँ जम्मा एउटा सोजुको कति नै हुन्छ र होइन, उहाँले त्यो खानुभयो।
त्यति बेलासम्म 900, छ सय 700 भन्दा 850 हो कि कति होला त्यो।
त्यो चाहिँ 900 भन्दा तलै थियो जस्तो लाग्छ मलाई, त्यस्तै थियो होला। अनि खाएर उहाँले ड्राइभिङ गर्नुभयो। अनि अब साङ्गेप्साल त्यो र सँगै खाएर हामी सँगै निस्क्यौँ। त्यहाँबाट निस्केर अलि वर आउने बित्तिकै पुलिसको ठ्याक्क चेकिङ रहेछ होइन। अब त्यहाँ त मापसे त एकदम त्यो फेरि सुल चाहिँ उ गरेर उन्जन त एकदम गाह्रो रहेछ।
एकदम।
अनि त्यहाँबाट अगाडि उहाँलाई देख्ने बित्तिकै लगभग हामी 200-300 मिटर परबाट उहाँलाई देख्ने बित्तिकै गाडीलाई त्यहाँबाट मोड्नु भयो र यतै फर्काउनु भयो कि त्यो युटर्न गर्नुभयो।
पुरै बाटोबाटै युटर्न गर्नुभयो।
त्यो नपाइने ठाउँबाटै उहाँलाई ठ्याक्कै फर्काइहाल्नु। मैले चाहिँ हुँदैन हुँदैन भन्दै थिएँ, उहाँले हेरिरहेको रहेछ।
क्यामेराले देखिहाल्छ नि त।
अनि उहाँ त्यहाँबाट भाग्नुभयो यतापट्टि उल्टो बाटोतिर। भागेर अलिक पर आउने बित्तिकै पुलिसले देखिरहेको रहेछ गाडी फर्काएको, अनि सबै हेरिरह्यो। अनि त्यहाँबाट उहाँ 110 स्पिड बढाउनु भयो, 115 भयो स्पिड गाडीको, हाम्रो साउजीको, म अगाडि नै छु।
सबै आइहाल्छ।